म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो मेरो भाग 3, यो सायद ह्यान्डब्यागको। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले ब्याग कसरी बुन्ने सम्बन्धीमा लगाएको थिएँ। अब चाहिँ म यो ब्यागमा राख्ने फुल बनाउँदैछु, सूर्यमुखीको फुल हैन। यसको म्याजिक रिङ बनाउँछु, यसको फुल बनाउँछु, यसको पात बनाउँछु। अब यसलाई यसरी मैले साइड लगाएँ हैन। अब यो कफी कलरको म म्याजिक रिङ बनाउँछु। म्याजिक रिङ बनाउनुको लागि चाहिँ सब पहिलोप्रथम यसो गर्ने, धागोलाई यसो गरेर यस्तो गर्ने हैन। यसो गरेपछि के गर्नु पर्यो, अब यहाँबाट मैले यसो गरेँ। यसो गरेपछि अब यहाँनिर एउटा सिक्री ताने। अब यहाँनिर म यसरी 1 2 3 4 5 5 6 छवटा सिक्री ताने। अब म यसलाई यसरी तान्छु। अब यहाँनिर म जोडिदिन्छु, यसलाई यसो गरेर यहाँ जोड्ने, यो जुन अघिको छ नि यसमा जोड्छु म। यसो गरेर मैले जोडेँ। अब यहाँबाट म प्रत्येक घरमा दुई घर दुई घर दुई घर टिप्छु। अब यसै मैले एक घर टिपेँ। अब यहाँनिर म यो नहोस् भनेर म यहाँ एउटा पिन लाउँछु। के अरे यसमा मैले डबल तानेँ। अब दुई दुई घर तान्ने होइन। यसमा यसो गरेर यहाँनिर एक सिक्री तानेको छु होइन। एक सिक्री तानेर के गर्छु त म, अब यहाँनिरबाट एक एउटैमा दुई सिक्री, 2 3 4, प्रत्येक सिक्रीमा डबल सिक्री तान्ने। अनि त्यसपछि यस 6 थियो भनेदेखि 12 आउनुपर्छ। यसरी मैले 11 चेन तानिसकेँ। अब यसैमा एक घर तानेपछि 12 चेन भयो। अब म यसैमा एट्याच गर्छु। यहाँ छ नि यो अघिको उसमा, यसो अलिक गाह्रो छ, यसो गर्ने, यसरी ल्याउने अनि यस्तो गर्ने, यसरी यहाँ फेरि एक घर टिप्ने। अब चाहिँ एक घर सिङ्गल, यहाँ एक घर सिङ्गल टिप्यो होइन। अब यसमा अर्कोमा डबल टिप्ने, यसमा डबल, यसमा अब सिङ्गल। यसो गर्दै फेरि हामीले एक फन्को बुन्नुपर्छ। एउटामा सिङ्गल, एउटामा डबल, एउटामा सिङ्गल, एउटामा डबल, यसो गरेर म फन्को पुर्याउँछु। एक फन्को पुर्याएँ, फेरि म यहाँ एट्याच गर्छु। यहाँ एट्याच गरेर एकदम गाह्रो हुन्छ एट्याच गरेर। यसो गर्ने अनि यस्तो गरेर यसो गर्ने, फेरि एक सिक्री तान्ने। अब दुई सिङ्गल, 1 2, अब एउटामा डबल टिप्ने, दुई सिक्रीमा सिङ्गल, एक सिक्रीमा डबल, यसो गर्दै अब फेरि म एक फन्को पुर्याउँछु। यसमा फेरि डबल सिक्री। यहाँ अन्तिममा आएँ। अब यहाँ पनि यो दुई यसमा टिपेँ। अब यसमा एट्याच गर्छु म फेरि। यसो गरेर यस्तो गर्ने, यसरी एट्याच गर्ने। अब फेरि एक सिक्री तान्ने। अब के गर्ने, 3 सिक्री कोही कोही बुन्ने, 1 2 3। अब डबल एउटामा दुईचोटि, 1 2, एक घर एउटा सिक्रीमा दुईचोटि टिप्ने। अब 3 घर सुई सुई बुन्ने, 1 2 3। अब के गर्ने त, एउटा सिक्रीमा दुई सिक्री तान्ने। यसो गरेर फेरि म फन्को पुर्याउँछु। 3 घर टिपिसक्छु होइन। अनि फेरि एउटा डबल दुई घर भयो होइन। अब यहाँनिर यसमा डबल टिप्छु, यसमा डबल होइन। अब यहाँनिर एट्याच गर्छु। अब के गर्छु त यहाँ म फेरि एक सिक्री तान्छु। अब चाहिँ म के गर्छु, यहाँ यो पछाडिबाट बुन्छु। यतिमा मलाई पुग्यो होइन, धेरै ठुलो पनि राम्रो हुँदैन, यति हो। अब म यो पछाडिबाट बुन्छु म। यहाँ फेरि म के गर्छु त, 4 चेन सिङ्गलै लान्छु होइन। एक यहाँनिर एक स्टेप ताने कि तानिनँ, मैले तानेँ। अब यसमा 4 सिक्री सिङ्गल, 1 2 3 4। अब यहाँनिर 4 सिक्री सिङ्गल तानेपछि यहाँ एउटामा डबल सिक्री, डबल सिक्री। अब फेरि यताबाट 4 सिक्री सिङ्गल, 1 2 3 4। अब यहाँ फेरि डबल सिक्री लगाउँछु, यहाँनिर डबल 1 2। अब यहाँ सिङ्गल 4, 1 2 3 4। अब यहाँ डबल 2, 1 2। अब यहाँनिर यसमा एडजस्ट गरिदिन्छु म यसो। कति लाइन भयो भने नि सुरुमा मैले 6 घर टिपेँ हैन, त्यहाँबाट 2 2 गरेर 12 घर बनाएँ। अनि यहाँबाट चाहिँ 1 घर सिङ्गल डबल 1 2 घर गरेर एउटा साङ्लीमा 2 घर टिपेर अनि एउटा साङ्लीमा 1 घर मात्रै टिपेर 1 सिङ्गल 2 डबल गरेर यहाँनिर 2 सिङ्गल 2 डबल, 2 सिङ्गल 2 डबल, यसमा 3 सिङ्गल 2 डबल, 3 सिङ्गल 2 डबल, एउटामा 2 घर 2 सिक्री तान्यो भने यो माथिल्लोमा के गरेँ त 4 सिक्री सिङ्गल अनि एउटामा डबल, 4 सिक्री सिङ्गल एउटामा डबल गरेर मैले यहाँ पुर्याएँ। अब यहाँनिर के गर्छु त, यहाँबाट म ठुलो बनाउँदिनँ। अब यसमा यो सिक्री तानिसकेको छु। अब यो लहरै म यसमा केही नगरी एक फन्को म त्यत्तिकै बुन्छु है। म कोही कोही गन्छु यहाँदेखि कति घर हुँदछ, 1 2 3, यसमा बढ्दैन पनि घट्दैन पनि, 3 4 5, कति घर हुँदो रहेछ म यो फन्का पुगेपछि देखाउँछु। 40, यसले 42 सिक्री भयो। अब यहाँ फेरि एडजस्ट गर्छु यहाँनिर। ती अब फन्का पुगेँ। अब के गर्छु त, योलाई टिप्दिनँ म होइन, यताको पछाडिकोलाई मात्रै टिप्छु। यसो गरेर अब म सुई सुई बुन्छु। यो 42वटा छ नि, यो अगाडिको मेसोले नटिप्ने, यो पछाडिकोलाई एकलाई मात्रै टिप्ने। यसरी यसो गरेर म यसरी टिपेर यसलाई एक फन्का पुर्याउँछु अनि म देखाउँछु। मैले फन्का पुर्याउन आँटेँ होइन, यो एक राउन्ड भयो, एक राउन्ड भयो। अब यहाँनिर फेरि यसमा एडजस्ट गर्छु, यसमा एडजस्ट गरेर अब फेरि यसै गरी नै अब यसरी नै कति लाइन लाउँछु भने म यसरी नै 3 लाइन बुन्छु। 3 लाइन बुनिसकेपछि अनि कसरी बनाउने फेरि म तपाईँहरूलाई देखाउँछु। यसरी 3 लाइनै बनाउँछु म यसको चाहिँ। म यहाँनिर अन्तिममा आइपुगेँ, यहाँनिर म एडजस्ट गर्छु है त। यहाँ एडजस्ट गरेर अब म यसलाई यहाँ काटिदिन्छु। यसमा काटिदिएर म के गर्छु त, यस्तो गर्ने हो। यो धार छ नि यहाँ, यो धारलाई यसरी एक कुरुसले छिराउने। अब यो धागोलाई मैले नट बनाएको छु, यसलाई यसो गर्ने अनि यसो गरेर अब कति सिक्री तान्ने त यहाँ, 1 2 3 सिक्री तानेर यही घरमा फेरि यसरी नै एडजस्ट गरिदिने। अलि अप्ठ्यारो भयो कि अनि त्यही भएर यहाँनिरबाट यसरी ल्याउने अनि यसो गर्ने, यसलाई यसो गर्ने अनि यो अर्को घरलाई फेरि यसो गर्ने, यसरी नै यसो गर्ने। अब फेरि यहाँ के गर्ने, 1 2 3 चेन तान्ने, फेरि यही घरमा है, अरू घरमा होइन, यही घरमा यसो गर्ने, यसो गरेर यसो गर्ने, यसो गर्ने, अनि फेरि अर्को घरमा यसरी यसो गर्ने, अनि फेरि 1 2 3, यसरी म एक फन्को पुर्याएर म तपाईँहरूलाई फेरि देखाउँछु अर्को लाइन कसरी गर्ने। यहाँ म अन्तिममा आइसकेको छु होइन। यसो गरेर यस्तो गर्ने अनि यहाँ फेरि यहाँ एक घर बाँकी छ, यहाँ म टिप्छु, यसो गर्ने, यसो गर्ने, अब फेरि 1 2 3, अब यसैमा म टिप्छु, यसो गर्ने, यसो गर्ने। अब के गर्छु त यसलाई अब यहाँबाट फेरि टिप्नु पर्ने हुन्छ।
यसो गरेर यो लाइनबाट फेरि पछाडि अर्को लाइन छ नि, यो लाइन टिपी, अब यो लाइनबाट फेरि पारा त्यही हो। यसरी यसो गर्दै गर्दै म तान्ने अनि फेरि 3 सिक्री, यो पहिला जस्तो गरेको त्यस्तै नि। यहाँबाट फेरि यसो गर्दै गर्दै अब म यो पुरै राउन्ड म लगाइसकेपछि अन्तिममा म देखाउँछु। यस्तो गरेर फेरि एक सिक्री, 2, 3 सिक्री, फेरि यही ठाउँमा यो एक लाइन भयो। अब यो लाइनबाट फेरि म बुन्दैछु। अब चाहिँ म अन्तिममा आइसकेँ है। अब यस्तो गरेर यो अन्तिम 3 राउन्डको अन्तिममा आइसकेँ। अब यहाँ ठ्याक्कै पुग्यो र म यसलाई यस्तो गर्छु। यस्तो गरेर यसलाई मैले यहाँ काटिदिन्छु। यो ठ्याक्कै कफी कलरको, तर यो मेरो क्यामेरा मोबाइलको क्यामेरा राम्रो छैन, त्यही भएर यस्तो देखिएको। हजुरलाई कस्तो लाग्छ? यो चाहिँ सूर्यमुखीको यो बिचको चाहिँ देखाइयो, यो दाना जस्तो देखियो, यो उस जस्तो देखिएको छ होइन। अब यसमा चाहिँ मैले पहेँलोको पात जस्तो फुलको पात बनाउनु पर्छ होइन। हजुरलाई कस्तो लाग्छ यो बनाइ, हजुरलाई मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हजुरहरूले यो मेरो भाग 3 को होइन सब्सक्राइब गर्नुभएको छैन अनिवार्य सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। र म अब अर्को भिडियो फेरि म छिटै लिएर आउनेछु, यो भाग कसरी लगाउने भन्ने सम्बन्धीमा। यो भाग 3बाट चाहिँ म बिदा हुन्छु। हस् त, बाई बाई, धन्यवाद।